सप्तगण्डकी, जसलाई चितवन कटिसकेपछि नारायणी पनि भनिन्छ, सप्तगण्डकीको सहायक नदीहरू 7वटा, ती 7वटा नदीहरूको पूर्वदेखि पश्चिम र ठुलोदेखि सानो हामी सूत्र मार्फत सम्झिनेछौँ। जस्तै पूर्वदेखि पश्चिमको क्रम भन्नुपर्दा सूत्र के छन् त? त्रिबुध ममा सेका भनेर सम्झिँदा हुन्छ। त्रिबाट सबभन्दा पूर्वी सहायक त्रिशुली, त्रिशुली, त्रिशुली। त्यसरी बुबाट बुढी गण्डकी, बुढी गण्डकी। त्यसरी दबाट दरौदी, मबाट मर्स्याङदी, त्यसरी माबाट मादी, मादी, सेबाट सेती गण्डकी, सेती गण्डकी र सबभन्दा पश्चिमी सहायक भन्नुपर्दा काली गण्डकी, काली गण्डकी। शालिग्रामको लागि प्रख्यात एक मात्र यही काली गण्डकी। सेम त्यसरी ठुलोदेखि सानो सहायक सम्झिनु पर्दा काली बुढी सेतीको माम लिँदै त्रिशुली दौडे भनेर सम्झिँदा हुन्छ। सबभन्दा पूर्वी सहायक, सबभन्दा ठुलो भन्नुपर्दा काली गण्डकी, त्यसपछि बुढी गण्डकी, त्यसपछि सेती गण्डकी, यो माबाट मादी, त्यसपछि मर्स्याङदी, यो लिँदै मैले मात्र यतिकै जोडे त्रिशुली र दरौदी। अब धेरै पुस्तकहरूमा सबैभन्दा सानो सहायक त्रिशुली लेखेको पाइन्छ, तर नेपाल परिचय अनुसार सबैभन्दा सानो सहायक दरौदी, इभन वाहक क्षमताको आधारमा पनि दरौदी, दरौदी छैन भने अप्सनमा अनि त्रिशुली हो। यस्तै नयाँ जानकारीको लागि, सूत्रको लागि यो पेजलाई फलो गर्नुहोला र यो रिल्सलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला र तपाईहरू युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस्त धन्यवाद। परीक्षार्थीको आवाज पम्पाज।